दानव सेना ठुलो फौजमा यस ठाउँमा लिएर आएको थियो। को सानो मन्दिरमा राखिएको छ। थिए। दानव चण्डलाई पुरुषद्वारा परास्त गर्न नसकिने वरदान पनि पाएको थियो। त्यस चण्ड मारिँदा पेटबाट ऐनाहरू चढाएको देखिएको छ। नमस्ते हजुर, ल है त आज पनि हजुरहरूको माझ नयाँ भिडियो लिएर आएको छु। आज म काभ्रे पलाञ्चोक जिल्लाको बनेपा वडा नम्बर 5 मा रहेको चण्डेश्वरी मन्दिरमा छु। अहिले म मन्दिर परिसरभित्र छु। यो मन्दिर नेपाली मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको छ। यो मन्दिर 3 तलाको रहेको छ। चण्डेश्वरीलाई सनातन हिन्दू धर्मावलम्बीहरूले हिन्दू देवीको रूपमा मान्दछन्। प्राय नेवार समुदायहरूले चण्डेश्वरीलाई इष्टदेवी, कुलदेवीको रूपमा पनि मान्दछन्। मन्दिरको पश्चिमपट्टि भागमा हजुरहरूले देख्न सक्नुहुनेछ भैरवको चित्र। अहिले निर्माणको लागि होला काठको खटहरू लगाएर राखिएको छ। मन्दिर परिसरमा ऐनाहरू चढाएको पनि देख्न सकिन्छ। कति व्यक्तिहरूले आफ्ना स्वर्गीय आफन्तहरूको नाममा ऐनाहरू चढाएको देखिएको छ। चण्डेश्वरी माताको मन्दिर अगाडि चण्डेश्वर महादेवको मन्दिर पनि रहेको छ। यस मन्दिरमा विवाह, व्रतबन्धदेखि विभिन्न धार्मिक कार्यहरू पनि गरिन्छ। चण्डेश्वरीलाई चामुण्डा, चण्डी, उग्रताराको नामले पनि पुजिन्छ। दानव चण्ड महादेवका भक्त थिए। दानव चण्डलाई पुरुषद्वारा परास्त गर्न नसकिने वरदान पनि पाएको थियो। त्यसैले माता चण्डेश्वरीले दानव चण्डलाई परास्त गर्नुभएको थियो। भनिएको छ यस ठाउँमा दानव चण्ड र चण्डेश्वरी माताको ठुलो लडाईँ भएको थियो। नारदले दानव चण्डलाई देवताहरूसँग आई लडाईँ गर्नको लागि बनेपामा आउनको लागि उक्साएका थिए र दानव चण्ड आफ्नो दानव सेना ठुलो फौजमा यस ठाउँमा लिएर आएको थियो। त्यसपछि देवताहरू सबै चरा भई जङ्गलमा उडी गएर हराएका थिए र चण्डेश्वरी रुखमा हराउनु भयो। त्यो थाहा पाउने बित्तिकै दानव चण्डले आफ्नो तरबारले उक्त रुख काटिदिएका थिए र चण्डेश्वरी सिंहमाथि बसेर प्रकट हुनुभयो र दानव चण्ड र चण्डेश्वरी माताको ठुलो लडाइँ चल्यो। दानव चण्ड र चण्डेश्वरीको ठुलो लडाइँ चलिसकेपछि चण्डेश्वरीबाट दानव चण्ड मारिएका थिए। दानव चण्ड महादेवका भक्त थिए। चण्ड मारिँदा पेटबाट महादेवको लिङ्ग निस्किएको थियो। उक्त लिङ्ग चण्डेश्वरी मन्दिरको अगाडिको सानो मन्दिरमा राखिएको छ। यहाँ प्रत्येक वर्षको वैशाख महिनामा ठुलो जात्रा लाग्ने गर्दछ। उक्त जात्रामा धेरै टाढा टाढादेखिबाट मानिसहरू आउने गर्दछन्। चण्डेश्वरीलाई तन्त्रमा विशेष महत्त्व दिएको छ। यति भन्दै चण्डेश्वरी मन्दिरको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। Bye bye.